नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक लेभलका है त, हरेक फ्याकल्टीका हरेक विषयहरूको हरेक पाठहरूको हामीले के गरेका छौँ त भिडियोहरू बनाएर हाम्रो च्यानलमा राखिसकेका छौँ। नेपाल अनलाइन स्कुल भन्ने च्यानलमा राखेका छौँ र तपाईहरू के गर्नु पर्यो त हाम्रो च्यानलसम्म पुगेर हाम्रो च्यानलमा गएर राम्रोसँग पढ्नुहोला र पढेर तपाईले हामीलाई सहयोग गर्नु पर्यो है त। हामीले अरू दानहरू मागेका छैनौँ, तपाईले पढेपछि अटोमेटिक हामीलाई सहयोग हुन्छ है त। र तपाईहरूले के गर्नु पर्यो त हाम्रो च्यानलमा गएर पढ्नु पर्यो। र तपाईहरूले के गर्न सक्नुहुन्छ त हाम्रो च्यानललाई अथवा नेपालमा एउटा नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल छ जहाँ हामीले सम्पूर्ण कक्षा नर्सरीदेखि ठुलो कक्षासम्म हामीले निशुल्क पढ्न सक्छौँ भनेर तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरूलाई र आफ्नो साथीहरूलाई हाम्रो च्यानलको बारेमा सल्लाह र सुझाव दिन सक्नुहुन्छ है त। त्यहाँ गएर पढ्नुहोस् भनेर भन्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, सदा चाहिँ आज पनि म तपाईहरु सामु आइसकेको छु है त। र आज हामी के पढ्छौँ रे ल भन्नुहोस् त, ल सबैजनाले भन्नुहोस् के पढ्छौँ? हो, यहाँ मैले लेखेको छु, पहेँलो रङ लगाएको छु, हेर्नुहोस् त, हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ। कति कक्षाको? हो, कक्षा 3 को। तपाईहरू कक्षा 3 मा पढ्नुहुन्छ नि त, त्यही भएर कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय आज हामी पढ्दैछौँ है त। र आज हामी के गर्दैछौँ त एकाइ 5 मा रहेको, हेर्नुहोस्, एकाइ 5 मा रहेको हाम्रो वरपरका सजीवहरू भन्ने एकाइ थियो। यो एकाइ हामीले पढ्न सुरु गरिसकेका छौँ र आज हामी यो एकाइमा पर्ने अन्तिम पाठ, हेर्नुहोस्, अन्तिम पाठ, पाठ 3 मा रहेको जीव र वातावरण भन्ने पाठ पढ्दैछौँ है त। के? जीव र वातावरण भन्ने पाठ पढ्दैछौँ। अनि भाइ बहिनीहरू, म तपाईलाई प्रश्न गर्न चाहेँ, तपाईहरूले मैले दिएका गृह कार्यहरू गर्नुभएको छ कि छैन भन्नुहोस् त। पक्कै पनि कोही कोही ज्ञानी भाइ बहिनीहरूले गर्नुभएको छ होला र अलि पढाइमा मन नलाग्ने भाइ बहिनीहरूले गर्नुभएको छैन होला। कृपया तपाईहरूले गर्नुहोला है। हामीले दिएका गृह कार्यहरू तपाईहरूले गर्नुपर्नेछ। तपाईहरूले गर्नुहोस् भनेको रमाइलो हुन्छ नि त। हामीले तपाईले के दिएका छौँ? चित्र बनाउने दिएका छौँ हैन? त्यस्तै रमाइलो तरिकाले गर्ने, 6-6 महिना लगाएर गर्ने गृह कार्य पनि दिएका छौँ। ती कार्यहरू तपाईले गर्नुहोला है, राम्रोसँग पढ्नुहोला र नजानेका प्रश्नहरू तपाईले हामीलाई सोध्न सक्नुहुनेछ। निर्धक्क भएर नडराइकन तपाईले हामीलाई नजानेका प्रश्नहरू सोध्नुहोला है त। र अझ हामी यो पाठ 3 मा रहेको जीव र वातावरण भन्ने पाठ त पढ्न थाल्यौँ। अब जीव भनेको त हामीलाई थाहा छ, जनावर हो हैन? के हो जीव भनेको ल भन्नुहोस् त? हो, जनावरलाई हामीले जीव भन्छौँ है त। त्यस्तै बिरुवाहरू हैन, रुखहरूलाई हामीले के भन्छौँ? बिरुवा भन्छौँ है त। र अब आज हामी के गर्छौँ, यो जीव र वातावरणको बारेमा पढ्छौँ है त। तपाईहरूलाई थाहा होला नि, तपाईले आफ्नो घरमा बिरालो पाल्नु भएको छ होला। बिरालोले के गर्छ? मुसोलाई मार्छ। किन मार्छ त? आफू बाँच्नको लागि, आफूलाई शक्ति चाहिनको लागि बिरालोले मुसालाई मार्छ, खान्छ। त्यस्तै हामीले के गर्छौँ त? हामीलाई शक्ति चाहियो भनेर के गर्छौँ भन्नुहोस् त? हो, तरकारी खेतीहरू गर्छौँ आफै हैन, अनि अन्नहरू फलाउँछौँ, त्यही अन्नहरू खाएर हामीहरू बाँच्छौँ। हो, त्यस्तै हाम्रो वरिपरिको वातावरणमा पनि के गर्छन् त, जीवले अर्को जीवलाई खाएर हुन्छ कि मारेर हुन्छ कि हैन, आफू बाँच्ने प्रयास गर्छ है त। यो के हो? प्रकृतिको नियम हो है। यसलाई हामीले प्रकृतिको नियम भन्छौँ। जस्तै मानौँ तपाईहरूले अन्नहरू बिरुवाहरू नफलाइकन भनौँ न, अन्नहरू नफलाउनु भयो अथवा फलाउनु भएन भने के हुन्छ? तपाईहरू भोक भोकै मर्नुहुन्छ हैन त। अब भोक भोकै मर्न थाल्नुभयो भने के गर्नुहुन्छ? मान्छेले मान्छेलाई पनि काटेर खान्छन् है त, मार्नलाई तयार हुन्छन्। जस्तै तपाईले भियतनामहरू भन्ने जस्तो देशहरू सुन्नुभएको होला, त्यहाँ के हुन्छ त? अन्नको हाहाकार भएर, अन्न उब्जानी नभएर के गर्छन्?
जो बिरामी भएको हुन्छ, अशक्त हुन्छ, त्यस्तो मान्छेलाई काटेर खान्छन् है त। तपाईहरुले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है। आज हामी के गर्दैछौँ त? हो त्यही कुन जनावरले के केलाई मारेर खान्छ, शक्ति कसरी अथवा आफू कसरी बाँच्छ भन्ने कुरा यो पाठमा हामी पढ्दैछौँ भाइ बहिनीहरू। यो पाठ छोटो छ, एकैछिनमा सकिन्छ र हामीले केही थोरै समय पढ्नेछौँ र धेरै कुराहरू सिक्नेछौँ है त। ल अब सुरु गरौँ। मैले पाठ 3 सुरु गरेँ है। ल सबैजनाले सुनेर बस्नुहोस् है त। कथाहरू हुन्छन्, म तपाईहरुलाई कथाहरू भन्दै सिकाउँदै गर्छु है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ, पढ्नुहोस्, तपाईँले पढ्न चाहिँ पर्छ है त। ल पढ्नुहोस्। यहाँ लेखेको रहेछ पढौँ र छलफल गरौँ भनेर लेखेको छ। के लेखेको छ रे भाइ बहिनीहरू? पढ्ने अनि छलफल गर्ने भनेको छ। र हेर्नुहोस् यहाँ के लेखेको छ, जीवहरूलाई बाँच्नका लागि खाना चाहिन्छ है त। अब जीव भनेका के हुन् त? जनावर र बिरुवाहरू हुन् है त। सजीवहरू के, सजीव भनेर हामीले माथि पढेका छौँ, तिनीहरू के हुन् त? जीवहरू हुन्। जीवहरूलाई बाँच्नका लागि के चाहिने रहेछ? खाना चाहिने रहेछ। त्यस्तै बिरुवाले आफ्नो खाना आफै बनाउँछ भन्ने कुरा हामीले अगाडिको पाठमा पढेका हौँ। कसरी, के के को प्रयोगबाट? सूर्यको प्रकाशबाट, त्यस्तै कार्बन डाइअक्साइड ग्यास हैन र पानीबाट बिरुवाले खाना बनाउँछ भन्ने कुरा हामीले पढिसकेका छौँ है त। त्यही कुरा अहिले दोहोरिएको छ। हेर्नुहोस्, बिरुवाले आफ्नो खाना आफै बनाउँछ। ल हेर्नुहोस्, त्यस्तै बिरुवालाई मृगले खान्छ। बिरुवालाई मृगले खान्छ। मृग भनेको जनावर, यहाँ देखाएको जनावर। मृगले के गर्छ? आहा कति राम्रो बिरुवा रहेछ, यसलाई त मैले खान्छु भनेर गएर कपाकप खाइदिन्छ। त्यस्तै मृगले चितुवालाई खान्छ। हेर्नुहोस्, मृगलाई कसले खान्छ? चितुवाले। यहाँ देखाएको के हो? चितुवा अथवा बाघ हो है त। यो चितुवा हो। मृगलाई चितुवाले खाने रहेछ। हेर्नुहोस्, चितुवा अब घुमिरहेको हुन्छ, भोगाइरहेको हुन्छ, त्यसको अगाडि मृग देख्नुपर्छ। उसले के भन्छ? आज त मृगको मासु खानै पर्छ, यसलाई अट्याक हानेर यसलाई मार्नुपर्छ भन्ने सोच्छ के। अनि चितुवाले के गर्छ त? लखेटी लखेटी मृगलाई स्वाहा पार्छ है त, चैट पारिदिन्छ, घाँटीमा टोकेर मारिदिन्छ है त। मृगलाई कसले खाने रहेछ भाइ बहिनीहरू? चितुवाले। यहाँ लेखेको छ हेर्नुहोस्। त्यस्तै मृगलाई बाघले पनि खान्छ है। यसरी एउटा जीवले अर्को जीवलाई खाँदा शक्ति प्राप्त गर्दछ भनेको छ। के हुने रहेछ त? एउटा जीवले अर्को जीवलाई खाँदाखेरि के हुने रहेछ? शक्ति प्राप्त हुने रहेछ। भनेको के हो? जस्तै हामीले के गर्छौँ, अन्नहरू खाएर के हुन्छ, म त बलियो भएँ भन्नुहुन्छ नि तपाईँले पुरै, ल मलाई हान, ल हान हान भनेर हात थाप्नुहुन्छ होला बलियो भएर। हो त्यस्तै के हुने रहेछ त? एउटा जीवले अर्को जीवलाई खाँदाखेरि त्यसलाई शक्ति आउने रहेछ, त्यसलाई शक्ति प्रदान हुने रहेछ, प्राप्त हुने रहेछ भनेर यहाँ लेखेको छ। त्यस्तै अर्कोमा जाउँ। यहाँ तपाईँलाई भनेको छ, के लेखेको छ? मुसाले अन्न खान्छ। हेर्नुहोस्, मुसाले के गर्छ? हाम्रो घरमा भएको अन्नबालीहरू खान्छ नि, बोराहरू प्वाल पारेर चामलहरू खाने, गहुँहरू खाने, मकैहरू दालहरू खाने गरिरहेको हुन्छ। त्यस्तै हामीले रोटीहरू बनाएर राखेका हुन्छौँ, त्यो मुसाले खाइदिन्छ है त। त्यस्तै के गर्ने रहेछ? मुसाले अन्न खाने रहेछ, खाना खाने रहेछ है त। यो अन्न भनेको के हो? बिरुवाबाट हामीले प्राप्त गर्छौँ है। यहाँ पनि लेखेको रहेछ, अन्न बिरुवाबाट प्राप्त हुन्छ। मुसालाई सर्पले खान्छ। हेर्नुहोस् चित्रमा, मुसालाई कसले खाने रहेछ? सर्पले खान्छ। त्यस्तै बिरालोले पनि खान्छ। सर्पलाई चिलले खान्छ भनेर लेखेको छ। हेर्नुहोस्, सर्पले मुसालाई देख्यो भने के गर्छ? आज त मुसाको मासु खानु पर्यो भन्दै गएर खोजी खोजी मुसालाई मारेर खाने रहेछ। त्यस्तै चिलले पनि के गर्ने रहेछ त? मुसालाई पनि खान्छ, त्यस्तै सर्पलाई पनि खान्छ है त। यहाँ चित्रमा पनि देखाएको छ, हेर्नुहोस्, चिलले सर्पलाई समातेर माथि आकाशमा उडाइरहेको छ हैन। अनि त्यो आफ्नो चुच्चोले एक चुच्चो हान्यो भने सर्प त्यहीँनिर मर्छ है त। अनि सर्पको मासु खाने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। के हुने रहेछ? मुसाले अन्न खाने रहेछ, त्यस्तै सर्पले मुसालाई खाने रहेछ भने सर्पलाई कसले खाने रहेछ? चिलले खाने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। हामीले यस चित्रमा पनि देख्न सक्छौँ है त। ल हेर्नुहोस्, त्यस्तै यहाँनिर लेखेको छ, के भनेको छ?
वातावरणमा एउटा जीवले अर्को जीवलाई खाने चक्र चलिरहेको हुन्छ। हेर्नुहोस्, यो हाम्रो वातावरणमा के हुन्छ त? एउटा जीवले अर्को जीवलाई खाने चक्र चलिरहेको हुन्छ है। जसरी हामीले बाँच्नको लागि अन्नहरू खान्छौँ, त्यस्तै अरू अरू जनावरहरूले भिन्न भिन्नै जनावरहरू खाने रहेछन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है त। यसलाई हामीले के भन्ने रहेछौँ? चक्र भन्ने रहेछौँ, अथवा यसलाई हामीले के भन्छौँ? खाद्य श्रृङ्खला भनिन्छ भनेर पनि लेखेको छ। यसरी एकले अर्कालाई खाँदै जाने नियमित प्रक्रियालाई के भन्छ? खाद्य श्रृङ्खला भन्ने रहेछ अथवा खाद्य चक्र भनिने रहेछ भनेर हामीले थाहा पायौँ है त। ल अब तपाईँहरूले भन्नु पर्यो यो खाद्य श्रृङ्खला भनेको के हो भाइ बहिनीहरू भनेर मैले सोधेँ तपाईँलाई। अब तपाईँले उत्तर दिनु पर्यो, के दिनुहुन्छ भन्नुहोस्? हाम्रो वातावरणमा एउटा जीवले अर्को जीवलाई खाने चक्र चलिरहन्छ। यसरी एक अर्कालाई खाँदै जाने नियमित प्रक्रियालाई हामीले के भन्ने रहेछौँ? खाद्य श्रृङ्खला भन्ने रहेछौँ अथवा भनिन्छ भनेर तपाईँले उत्तर लेख्नुभयो भने 4 मार्क्सको आउँछ। हेर्नुहोस्, 4 मार्क्सको आउँछ, 4मा 4 पाउनुहुन्छ अनि तपाईँहरू पास हुने सम्भावना बढी हुन्छ है त। त्यही भएर यो पनि तपाईँले जान्नु पर्यो। तपाईँहरूलाई सोध्न सक्छ परीक्षामा, ल भाइ बहिनीहरू तिमीहरूले खाद्य श्रृङ्खलाको बारेमा भन, लेख भन्छ, तपाईँले लेख्नुपर्छ। के लेख्नु पर्यो? एउटा जीवले अर्को जीवलाई खाने चक्र हाम्रो वातावरणमा छ। हो, यस्तो प्रक्रिया जसमा एकले अर्कालाई खाँदै के हुन्छ त? नियमित अगाडि बढिरहन्छ अथवा प्रक्रिया चलिरहन्छ, यसलाई हामीले के भन्ने रहेछौँ त? खाद्य श्रृङ्खला भन्छौँ भनेर तपाईँले के गर्नु पर्यो? आफ्नो कपीमा लेख्नु पर्यो। अनि तपाईँले फुलमा फुल मार्क्स पाउनुहुन्छ है। र यसरी हामीले के गर्यौँ त? यहाँ यो पाठमा हामीले के पढ्यौँ त? जीवले, कुन जीवले कुन कुन जीवलाई खान्छ भन्ने कुराहरू हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले बुझ्नुभएको छ। अब हामी यहाँ तल प्रश्नहरूतिर जाँदैछौँ। हेर्नुहोस् भाइ बहिनीहरू, यहाँनिर तपाईँले लेखेको छ तलको श्रृङ्खलामा कसले कसलाई खान्छ लेख्नुहोस् भनेको छ। यहाँ तल श्रृङ्खला दिएको रहेछ, कसले कसलाई खान्छ भनेको छ। मकैको दानालाई कुखुराले खाने रहेछ, कुखुरालाई स्यालले खाने रहेछ र स्याललाई चितुवाले। अब लेख्नु पर्यो, कुखुराले मकैको दाना लेख्नुहोस्, मकैको दाना खान्छ। त्यस्तै स्यालले कुखुरा खान्छ, त्यस्तै चितुवाले स्याललाई खान्छ भनेर लेख्नु पर्यो है। कस्तो लेखेँ? कुखुराले मकैको दाना, स्यालले कुखुरा, चितुवाले स्याललाई खान्छ भनेर लेखेँ। सार्नुहोस्। त्यस्तै डट डटले डट डटलाई खान्छ भनेको छ। बाख्राले घाँस खान्छ, हामीलाई थाहा छ, बाख्राले घाँस खान्छ। त्यस्तै बुवासोले बाख्रा खान्छ भनेर लेख्नु पर्यो है। ल सार्नुहोस्, यो खाली ठाउँमा लेख्नुहोस् है त, भर्नुहोस्। के के लेख्यौँ? बाख्राले घाँस खान्छ, त्यस्तै बुवासोले बाख्रा खान्छ भनेर लेख्यौँ है। त्यसै गरी यी नम्बरमा छ फुलको रस पुतलीले खान्छ। अब यहाँ लेख्नु पर्यो, पुतलीले फुलको रस खान्छ लेख्ने है। त्यस्तै भ्यागुतोले के खान्छ? पुतली खान्छ। भ्यागुतोले पुतली खान्छ लेख्नुहोस्। त्यस्तै सर्पले भ्यागुतो खान्छ, तपाईँले देख्नुभएको छ होला। खोला खोला तपाईँहरू घुम्न जानुहुन्छ पक्कै पनि, अनि खोलाको किनारमा के हुन्छ? सर्पले पुरा भ्यागुतालाई अट्याक हानेको हुन्छ। जसरी तपाईँले मासु चबाउनुहुन्छ नि कर्याम कर्याम, त्यस्तै सर्पले पनि भ्यागुतोलाई आफ्नो मुखमा राखेर गिलिक गिलिक पार्दै चबाइरहेको हुन्छ है। तपाईँले देख्नुभएको छ, सर्पले भ्यागुतो खान्छ। त्यस्तै चिलले के खान्छ? सर्प खान्छ। ल सार्नुहोस्, के लेख्यौँ? पुतलीले फुलको रस खान्छ, भ्यागुतोले पुतली खान्छ, सर्पले भ्यागुतो खान्छ र चिलले सर्प खान्छ भनेर हामीले यहाँ लेखिसकेका छौँ। तपाईँहरूले पनि लेख्नुहोस् है।
र त्यसै गरी यी नम्बरमा छ धानको दाना मुसो बिरालो भनेर लेखेको छ। अब हामीले लेख्नु पर्यो। मुसोले के खान्छ भाइ बहिनीहरू? धान खान्छ, धानको दाना खान्छ लेख्नुहोस्। त्यस्तै बिरालोले के खान्छ? मुसो खान्छ लेख्नुहोस् है, लेख्नुपर्छ। हेर्नुहोस् मैले लेखिसकेँ, तपाईँहरूले पनि लेख्नु भएको छ होला, मलाई विश्वास छ तपाईँहरूले लेखिरहनु भएको छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ हामीलाई प्रश्न सोधिएको थियो। के सोधेको थियो? तलको श्रृङ्खलामा कसले कसलाई खान्छ भनेर लेख्नुहोस् भनेको थियो। हामीले के गर्यौँ त? खाली ठाउँहरूमा भरिसकेका छौँ। जस्तै के भर्यौँ? कुखुराले मकैको दाना खान्छ, त्यस्तै स्यालले कुखुरा खान्छ, चितुवाले स्याललाई खान्छ भनेर लेख्यौँ। त्यस्तै आ नम्बरमा बाख्राले घाँस खान्छ रे, ब्वाँसोले बाख्रा खान्छ भनेर लेख्यौँ। त्यस्तै यी नम्बरमा पुतलीले फुलको रस खान्छ भनेर लेख्यौँ। तपाईँहरू देख्नुभएको होला नि, पुतली के गर्छ? जहाँ जहाँ फुल छ त्यहाँ त्यहाँ गएर चरिरहेको हुन्छ है त। उड्दै उड्दै फुल फुलमा बस्छ। हो त्यो फुलमा बसेर त्यो के गरिरहेको हुन्छ त? फुलमा भएको रसलाई आफ्नो सुँडले चुसिरहेको हुन्छ। त्यस्तै भ्यागुतोले पुतली खान्छ, तपाईँले देख्नुभएको छ होला। भ्यागुतोको लामो जिब्रो हुन्छ, स्वाट्ट फाल्छ अनि पुतलीलाई कर्ल्याप्पा आफ्नो मुखभित्र खान्छ है त। त्यस्तै सर्पले भ्यागुतो खान्छ, देख्नुभएको छ। र चिलले के खाने रहेछ? सर्प खाने रहेछ। त्यसै गरी अर्को इमा के छ त? मुसोले धानको दाना खान्छ लेख्यौँ। तपाईँहरूलाई थाहा छ होला, बोराहरू काटेर मुसोले के गर्छ? हामीले राखेको अन्नबालीहरू खान्छ है त। त्यस्तै धानको दाना खाने रहेछ। र बिरालोले के खान्छ? मुसो खान्छ, यो त हामीलाई थाहा छ। बिरालोले मुसो खान्छ। र यसरी हामीले यो प्रश्न सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् के सोधिएको छ तपाईँलाई। ल यसो पढेर मलाई सुनाउनुहोस् त। माथि के लेखेको छ ल पढेर सुनाउनुहोस् तपाईँहरूले। पढ्नुपर्छ है, ल पढ्नुहोस् त। यहाँ तपाईँलाई सोधिएको रहेछ, तलको तालिकाबाट एउटा जीवले खाने अर्को जीव चिनेर खाद्य श्रृङ्खला बनाउनुहोस्। खाद्य श्रृङ्खला भनेको थाहा, एउटा जीवले अर्को जीवले खाने प्रक्रियालाई हामीले के भन्छौँ? खाद्य श्रृङ्खला भन्छौँ भनेर हामी भर्खरै माथि पढेको है त। अब हामीले गराउनु पर्यो। यहाँ तल के लेखेको छ? घाँस, गहुँको दाना लेखेको छ, मृग लेखेको छ, चरा लेखेको छ, फट्याङ्ग्रा लेखेको छ, बाघ लेखेको छ, चितुवा लेखेको छ, भ्यागुता लेखेको छ, चिल लेखेको छ है त। त्यस्तै अब हामी लेखौँ है त। यहाँ अ नम्बरमा लेखेको छ बाघले मृगलाई खान्छ लेखेको छ, बाघले मृगलाई खान्छ। त्यस्तै चितुवाले पनि मृगलाई खान्छ, अब लेख्नु पर्यो। मृगलाई खान्छ लेख्यौँ। त्यस्तै अब अर्को मिलाउँ है त। चराले गहुँको दाना खान्छ लेख्यौँ मैले है त। चराले गहुँको दाना खान्छ। त्यस्तै चिलले के गर्छ त? चरा खान्छ। अब सर चरा खान्छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँले कुखुरा त देख्नुभएछ नि, कुखुराको चल्लाहरू खान्छ नि, त्यो के हो? चरा हो है त। चिलले चरा खान्छ भनेर लेख्नु पर्यो है। यसरी तपाईँले खाद्य श्रृङ्खला बनाउनु पर्ने हुन्छ। ल बनाउँदै जाउँ। त्यस्तै मैले लेखेँ मृगले घाँस खान्छ, नलेखौँ, अब अर्को लेखौँ है त। भ्यागुताको लेखौँ है त। भ्यागुताले फट्याङ्ग्रा खान्छ, फट्याङ्ग्राले के खान्छ? घाँस खान्छ। अब लेख्नुहोस् तपाईँले, फट्याङ्ग्राले घाँस खान्छ। त्यस्तै फट्याङ्ग्रा कसले खान्छ? भ्यागुताले खान्छ। अब लेख्नु पर्यो, भ्यागुताले के खान्छ भाइ बहिनीहरू? हो, फट्याङ्ग्रो खान्छ। फट्याङ्ग्रा खान्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। कपीमा लेख्नुहोस्। त्यसै गरी अर्को छ, अर्को मिलाउँ है त। ल चराले के गर्छ? फट्याङ्ग्रो खान्छ, थाहा छ। त्यस्तै चरालाई कसले खान्छ? चिलले खान्छ, चितुवाले पनि खान्छ है त। अब लेखौँ अर्को, चराले गहुँको दाना खान्छ अथवा मृगले के गर्छ? घाँस खान्छ, चितुवाले मृगलाई खान्छ भनेर पनि लेख्न सक्छौँ। त्यस्तै भ्यागुताले के खान्छ? फट्याङ्ग्रा खान्छ भनेर पनि लेख्न सक्छौँ है त। अब अर्को लेखौँ, चराले गहुँको दाना खान्छ। तपाईले देख्नुभएको छ होला, बिस्कुन सुकाएको बेलामा के गर्छ? चराहरू आएर खान्छ नि, ट्याक्क ट्याक्क ट्याक्क। त्यस्तै चराले गहुँको दाना खान्छ। अनि चरालाई कसले खान्छ त भन्नुहोस् त? चिलले खान्छ है त। यो माथि हामीले लेखेको रहेछौँ, यसलाई नलेखौँ, अर्को लेखौँ है त। ल, मृगले घाँस खान्छ लेख्नुहोस्। मृगले घाँस खान्छ, बाघले के गर्छ त? मृग खान्छ भनेर लेख्नु पर्यो है। त्यस्तै तपाईले पनि मिलाउँदै लेख्न सक्नुहुन्छ, अरू तपाईले लेख्नुहोस्। अब एउटा तपाईले लेख्ने काम, यो तपाईलाई मैले के दिएँ? एउटा गृह कार्य दिएँ है त। ल लेख्नु होला, लेख्नुपर्छ है, लेख्नुपर्छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो हाम्रो वरपरका सजीवहरू भन्ने एकाइ थियो, एकाइ 5 मा। यसको पाठ 3 जीव र वातावरण भन्ने पाठ हामीले पढिसकेका छौँ। र हामीले यो के पढेका छौँ त? हाम्रो वरपरको सजीवहरू भन्ने एकाइ थियो, त्यसका केही प्रश्नहरू दिएको छ यहाँ, मैले कति सिकेँ भनेर। र हामीले पढेका तीनवटा पाठहरूमध्ये यहाँ के छ त? हो, प्रश्नहरू सोधिएको छ। अब हामीले यी प्रश्नहरूको उत्तरहरू लेखौँ है त। ल, यहाँ लेखेको रहेछ मैले कति सिकेँ भनेको छ। अब तपाईहरूले के कति सिक्नुभयो अब थाहा हुन्छ है त। हामीले पढेको पाठहरू, हामीले तीनटा पाठहरू पढ्यौँ हाम्रो वरपरका सजीवहरू भन्ने एकाइमा। अब तपाईले उत्तरहरू दिनुपर्छ है। कमा तपाईलाई सोधेको छ, ल यो क को पढ्नुहोस् सबैजनाले। हो, यहाँ भनेको रहेछ निम्नलिखित जीवजन्तु र तिनीहरूले देखाउने चाललाई धर्को तानेर जोडा मिलाउनुहोस् भनेको छ। अब चाल भनेको के हो? हिँड्ने। तिनीहरू के कसरी हिँड्छन् हामीले के गर्नु पर्यो त? जोडा मिलाएर देखाउनु पर्यो है। हुन्छ। ल, कङ्गारू भनेको छ। ल, कङ्गारू कसरी हिँड्छ भन्नुहोस् त? कङ्गारू उफ्रिन्छ, उफ्रन्छ है त। कङ्गारू फटक फटक उफ्रिँदै हिँड्छ है। अब जोडा मिलाउनुहोस्, ट्याक्क मैले जोडा मिलाएँ, हेर्नुहोस्। तपाईँहरूले पनि जोडा मिलाउनुहोस् है। त्यस्तै मानिस, मानिस के हुन्छ भन्नुहोस् त? हिँड्छ। मानिस हिँड्छ, दुईवटा खुट्टाले होइन हिँड्छ। त्यसै गरी सूर्यमुखी फुल भनेको के हो? घामतिर फर्किन्छ। यो सूर्यमुखी फुलको के हो? चाल हो। त्यस्तै बिरुवाको जरा के हुन्छ? जमिनभित्र भित्र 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 जान्छ नि, थाहा छ होला। त्यही कुरा अब हामीले जोडा मिलाउनु पर्यो। जोडा मिलाएँ मैले, तपाईँहरू पनि म सँगसँगै जोडा मिलाउनुहोस्। त्यस्तै माछा भनेको छ, माछा के गर्छ? पौडी खेल्छ। हेर्नुहोस्, ट्याक्क जोडा मिलाएँ मैले, तपाईँहरूले पनि जोडा मिलाउनुहोस्। त्यसै गरी दुबो, दुबो भनेको के हो? भुइँमा वरिपरि फैलिन्छ। तपाईँले थाहा छ होला, घर आँगनमा तपाईँले दुबो रोप्नु भएको छ होला। अलिकति दुबो रोप्नुपर्छ नि, आँगनभरि नै फैलिन्छ है। त्यस्तै लज्जावती बिरुवाको पात भनेको छ। एउटा यस्तो बिरुवा हो जसलाई हामीले त्यसको पातलाई हामीले छोयौँ भने के हुन्छ त? बन्द हुन्छ है। अब तपाईँले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। छुँदा बन्द हुने भनेर यहाँ जोडा मिलाउनु पर्यो। त्यस्तै चिल के गर्छ? उड्छ। अब हेर्नु, चिलको मैले यहाँ जोडा मिलाएँ, उड्छ भनेर जोडा मिलाएँ। तपाईँहरूले पनि के गर्नु पर्यो त भाइ बहिनीहरू? यहाँ दिएका जीवजन्तुहरूको चाल हामीले थाहा पाएर जोडा मिलाउनु पर्ने हुन्छ। र हामीले अहिले जोडा मिलाएको के हो त? यहाँ दिएका जीवजन्तुहरूको के हो? चालहरू हो है। के कसरी हिँड्छ, उनीहरू घुम्छन् कि घुम्दैनन् भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ।
र यसरी यो क नम्बरको उत्तर हामीले दिइसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ ख नम्बरमा बिरुवाहरूका अथवा बिरुवाका पाँचवटा भागहरूको नाम लेख्नुहोस् भनेको छ। हामीले योभन्दा ठ्याक्कै अगाडिको पाठमा पढेको हो। के के हुन्छन् पाँचवटा भागहरू थाहा छ तपाईँहरूलाई? बिरुवामा के के हुन्छन्? बिरुवाको अङ्गहरू भनेको है त। के हुन्छ? पात हुन्छ, लेख्नुहोस्। त्यस्तै जरा हुन्छ, त्यस्तै फल हुन्छ, त्यस्तै गरी फुल फुल्छ, त्यसै गरी हाँगा हुन्छ है त। यसरी हामीले के गर्यौँ? पाँचवटा भागहरूको नाम लेख्यौँ, पात, जरा, फल, फुल, हाँगा भनेर। त्यस्तै डाँठ पनि हुन्छ है त। यसरी हामीले यो लेखिसकेका छौँ। तपाईँहरूले पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यही अगाडि पढेका पाठहरूको उत्तरहरू हामीले यहाँ दोहोऱ्याएर लेखिरहेका छौँ है त। त्यसै गरी ग नम्बरमा छ, निम्न प्रकारका दुई दुईवटा बिरुवाको नाम लेख्नुहोस् भनेको छ। फुल फुल्ने बिरुवाहरू भनेको छ। अब के के लेख्नुहुन्छ ल लेख्नुहोस्। तोरी लेखेँ, त्यस्तै लाली गुराँस लेखेँ, ल नै सयपत्री लेखेँ मैले, ल सयपत्री लेखेँ है। तपाईँहरूले पनि लेख्नुहोस्। त्यस्तै फुल नफुल्ने बिरुवाहरू के हो? उनिउँ हो, त्यस्तै ढुसी हो। त्यस्तै जमिनमा पाइने बिरुवाहरू भनेको के हो? अब आँप लेखौँ ल। त्यस्तै मैले कोदो लेखेँ, तपाईँले मकै, अब तपाईँले धेरै कुराहरू थाहा छ लेख्ने। पानीमा पाइने बिरुवाहरू भनेको छ कमल, त्यस्तै हाइड्रिला पनि हुन्छ है त, जलकुम्बी हुन्छ। त्यस्तै अरू अरू के हुन्छ? ल्याउ, लेउ भन्नुहुन्छ नि, लेउ। त्यस्तै अर्को के हुन्छ? सिमे साग, ल मैले सिमे साग लेखेँ है त। त्यस्तै एक वर्ष बिरुवाहरू भनेको के हो? एक वर्ष पनि राम्रोसँग नबाँच्ने। त्यस्तै के हुन्छ? मकै भयो। अर्को भन्नुहोस् के हो लेख्नुहुन्छ? ल मैले प्याज लेखेँ। त्यस्तै बहुवर्षे बिरुवाहरू भनेको छ। बहुवर्षे भनेको के हो? धेरै वर्ष बाँच्ने। त्यस्तै अब रुख, सालको रुख लेखेँ, साल हैन। त्यस्तै अर्को भन्नुहोस्, सल्ला हुन्छ, कटुस हुन्छ हैन। त्यस्तै अरू भन्नुहोस् त। ल तपाईँले खाने फलको नाम लेखेँ है त, लिची लेखेँ। तपाईँहरूलाई लिची मनपर्छ होला, त्यही भएर लिची लेखेँ है त। यसरी हामीले के गर्यौँ त?
Value based on the
यहाँ हामीलाई ग नम्बरमा सोधिएको थियो दुई दुईवटा बिरुवाहरूको नाम लेख्नुहोस् भनेको थियो। हामीले दुई दुईवटा बिरुवाहरूको नाम लेख्यौँ। कस्ता कस्ता? फुल फुल्ने, फुल नफुल्ने, जमिनमा पाइने, पानीमा पाइने, एक वर्षे बिरुवाहरू, बहुवर्षे बिरुवाहरू लेखिसकेका छौँ। अब हामी फेरि अर्को ग नम्बरकै के छ प्रश्न रहेछ। ग होइन, यहाँ घ हुन्छ है त। हेर्नुहोस्, घ भनेर लेख्नुहोस्। घ नम्बरको प्रश्नमा के छ? निम्नलिखित मौसममा पाइने बिरुवाहरूको सूची तयार पार्नुहोस् भनेको छ। गर्मी मौसममा पाइने बिरुवा भनेको चाहिँ के हो भन्नुहोस्? आलु, त्यस्तै मकै लेखेँ, अरू पनि छन्, अगाडिको पाठमा तपाईँले पढ्नुभएको छ। जाडोमा पाइने के हो ल भन्नुहोस् त? लसुन। लसुन हो कि प्याज हो? लसुन प्याज दुइटै हो। त्यस्तै अर्को भन्नुहोस्, गहुँ लेखेँ।
Some of the
त्यस्तै वर्षाको समयमा पाइने, हेर वर्षा भनेको के हो? पानी पर्ने समयमा के के पाउनुहुन्छ तपाईँले? ल त्यो लेख्नु पर्यो। बिरुवाहरू के के पाइन्छ ल भन्नुहोस् त? पानी परेको समयमा तपाईँहरूले के के खान पाउनुहुन्छ भन्नुहोस्? एउटा आँप हुन्छ।
in the area.
त्यस्तै अर्को भन्नुहोस् के हुन्छ? भिन्डी हुन्छ। पानी परेको सिजनमा पाइन्छ है त यिनीहरू। असार साउनतिर पाइने अथवा फल्ने के हो बिरुवाहरूको नाम लेख्नु पर्यो। त्यस्तै जुनसुकै मौसममा पाइने बिरुवाहरू जतिखेर पनि रुखहरूको नाम लेख्नु पर्यो। सालको रुख एनी टाइम हुन्छ। त्यस्तै कटुस लेख्नुहोस्, सल्लो लेखेँ ल मैले। यसरी मैले उत्तरहरू लेखिदिएको छु भाइ बहिनीहरू। तपाईँहरूले बुझेर सार्नुहोला र मलाई विश्वास छ तपाईँहरूले अगाडिको पाठहरूमा बुझिसक्नु भएको छ। त्यसै गरी म अर्को प्रश्नमा गएँ। ङ नम्बर भनेर यहाँ प्रश्न दिएको छ।
अब यो ङ नम्बरको प्रश्न तपाईले दिनुपर्छ। यहाँ तपाईलाई के सोधिएको छ पढ्नुहोस् त। यहाँ तपाईलाई भनेको छ तपाई आफैले रोपी हुर्काएका बिरुवाको संरक्षण कसरी गर्नुभयो लेख्नुहोस् भनेको छ। के भनेको छ? तपाईले केही एउटा बिरुवा रोप्नुभयो, त्यो बिरुवालाई तपाईले कसरी संरक्षण गरेर हुर्काउनु भयो लेख्नुहोस् भनेको छ। के गर्नुहुन्छ? पानी हाल्नुहुन्छ। पानी हालेर लेखेँ मैले। त्यस्तै झारपात अथवा घाँसपात, पात हुन्छ है त, पाप भएछ र म लेखेँ घाँसपात के गोडेर, अर्को बार लगाएर संरक्षण गर्नु पर्यो नि त। अरू जनावरहरूबाट पनि त बचाउनु पर्यो नि त, बार बेर्नु परेन त, बार बेरेर। त्यस्तै अरू के मल हालेर हुर्काएँ। अब विभिन्न हुन्छ है त, धेरै किसिमले तपाईहरूले आफ्नो तपाईले रोपेका बिरुवाहरू हुर्काउनु भएको छ होला। यसरी तपाईले के गर्नु पर्यो? लेख्नु पर्यो है त। ल मैले यहाँ चारवटा लेखिदिएको छु, तीनवटा लेख्ने भनेको थियो, चारवटा लेखिदिएको छु। त्यस्तै तपाईले अरू एउटा दुईटाहरू थप्नु होला है। र यसरी हामीले ङ नम्बरमा रहेको प्रश्नहरू गरिसकेका छौँ। अगाडि नै पढेको कुराहरू हो। अगाडि पाठहरूमा हामीले के कति बुझेका छौँ भनेर यहाँ प्रश्नहरू सोधेको थियो भाइ बहिनीहरू, हामीले गरिसकेका छौँ। त्यस्तै यहाँ तपाईँलाई भनेको छ यो भनेको भर्खर यो 3 नम्बरको पाठमा पढेको प्रश्न यहाँनिर आयो 6 नम्बरमा। निम्नलिखित जीवहरूलाई खाद्य श्रृङ्खलाको क्रममा मिलाई लेख्नुहोस् भनेको छ। मुसो, मकै, बिरालो। के हुन्छ? मुसोले मकै खान्छ लेख्नु पर्यो। मुसोले मकै के हुन्छ? खान्छ। त्यस्तै बिरालोले के खान्छ? मुसो खान्छ, थाहा छ। बिरालोले मुसो खान्छ भनेर मैले लेखेँ। त्यस्तै सर्प, किरा, फट्याङ्ग्रा, भ्यागुतो, चिल भनेको छ। अब तपाईँले लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? किरा फट्याङ्ग्राले खान्छ। हेर्नुहोस् के लेख्नु पर्यो? किरा मैले यहाँ लेखिदिएँ है त, तपाईँले मिलाउनु होला। किरा केले खान्छ? फट्याङ्ग्राले। र फट्याङ्ग्रालाई भ्यागुतोले खान्छ, तपाईँले लेख्नु पर्ने हुन्छ। भ्यागुतोलाई सर्पले खान्छ र सर्पलाई कसले खान्छ? चिलले खान्छ भनेर लेख्नु पर्यो है। यहाँ मैले लेखिदिएको छु, तपाईँले लेख्नु होला। हेर्नुहोस् के लेखेँ? किरालाई फट्याङ्ग्राले खान्छ लेख्नु पर्यो। त्यस्तै फट्याङ्ग्रालाई भ्यागुतोले खान्छ लेख्नु पर्यो र भ्यागुतोलाई सर्पले खान्छ अनि सर्पलाई चिलले खान्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नु होला है त। र त्यस्तै घाँस, चितुवा, मृग भनेको छ। के हुन्छ? मृगले केलाई खान्छ? घाँसलाई खान्छ, लेख्नुहोस्। अथवा मृगले घाँस खान्छ लेख्नु पर्यो, अथवा घाँसलाई खान्छ। त्यस्तै चितुवाले कसले खान्छ? मृग खान्छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो हाम्रो वरपरका सजीवहरू भन्ने एकाइ थियो, एकाइ 5 थियो। हामीले यो एकाइ 5 हामीले पढेर सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू त्यस्ता छन् जुन कुरा तपाईँले बुझ्नुभएको छैन, जान्नुभएको छैन, अथवा तपाईँहरूलाई केही प्रश्नहरू सोध्नु मन छ भने तपाईँहरूले हामीलाई नडराइकन प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि म तपाईँलाई एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 98 4 95 95 8 95। हेर्नुहोस् यहाँ मैले नम्बर लेखिदिएको छु, कति? 98 4 95 95 8 95 भनेर यहाँ नम्बर लेखिदिएको छु। यो नम्बरमा तपाईँले फोन गरेर अथवा यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, म्यासेज गर्न सक्नुहुन्छ। केमा? वाट्सएपमा लेख्नुहोस्, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा। हेर्नुहोस् यहाँ मैले लेखिदिएको छु।
9849595895मा या त कल गरेर अथवा वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर तपाईँले के गर्नु सक्नुहुन्छ त? आफूले नजानेका प्रश्नहरूलाई हामीलाई सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँहरूले घरमा बसेर राम्रोसँग पढ्नुभएको छ, बुझ्नुभएको छ। र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्ने गर्नुहोला, सोध्ने बानी बसाल्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।